जोधा उहिलेका जोधा यहाँबाट अरे कुमारीकोट छ, त्यहीँ बस्छ अरे बुढा टेक्छ भनेर लुम्बा।
यो पहाडको नाउँ चाहिँ मान्य पार्क होइन, मान्य पार्क रहेछ।
मान्य पारा।
अहिले चाहिँ बुढाकोटको ओडारमा चाहिँ हामी जाँदैछौँ होइन। बच्चादेखि चाहिँ हेर्न मिल्थ्यो क्या। यो चाहिँ ठ्याक्कै के अरे यो डाँडामा चाहिँ कालो ढुङ्गो देखिन्थ्यो होइन, हामीले चाहिँ बच्चामा हेर्थ्यौँ। अनि यो चाहिँ खासमा चाहिँ पहिला चाहिँ छाउगोठको हिसाबले चाहिँ धेरै पहिला पहिला अगाडि चाहिँ होइन, लेटेस्ट भन्दा पनि पहिला पहिला अगाडि चाहिँ यहाँ चाहिँ छाउगोठ हिसाबले चाहिँ यहाँ आएर चाहिँ बस्दो रहेछन् होइन। त्यो भएर चाहिँ अहिले हामीले यहाँको स्थानीयलाई सोधेको थियौँ। सोधिसकेपछि चाहिँ अहिले हेरेर जाऊँ न त भनेर चाहिँ आएको छौँ है त। देखाउँछु त। यो चाहिँ हामी हेर्न आएको यो वालमा चाहिँ यो चाहिँ रहेछ क्या ओडार चाहिँ। यो पुरै ढुङ्गा हो। यो चाहिँ वालै हो रहेछ होइन। तर यस्तो ठुलो ढुङ्गा होइन, यस्तो ठुलो ढुङ्गा आफ्नै त्यो एउटा भनौँ न यस्तो डाँडामा चाहिँ मजाले बसेको छ क्या होइन। आफ्नै त्यो यति वर्ष भयो होइन, यतिका वर्ष चाहिँ यो डाँडा चाहिँ यस्तो मजाले बसेको छ होइन। You can see the beautiful view क्या, यस्तो त कहीँ पनि देखिँदैन क्या। बुवा, यसमा चाहिँ के अरे केही आस्था छ हाम्रो धार्मिक आस्थादेखि लिएर यो खासमा चाहिँ पहिला पनि अब हामीले सुन्दै आएको होइन, साफे बजारबाट पनि मजाले देख्दै आएको।
यो यहाँ नि यो यहाँको पाइलो जोधाको परे वानी सभा जोधा।
हजुर हजुर
यो पाइलो भन्दा
हो हो हो, त्यो भन्दा भन्दा पुरानो जोधा उहिलेका जोधा यहाँबाट अरे कुमारीकोट छ, त्यहीँ बस्छ अरे बुढा टेक्छ भनेर लुम्बा।
हजुर।
त्यस्ता त्यो कुरा सुनेको। अब अगाडि यो गाड रुटले त तपाईँको यहाँ यहाँबाटै यहाँ धान कुट्दाखेरि चाहिँ यहाँ कुन भोट भन्दा
तपाईँ पनि भन्नु होला है बा। जोधा पहिला त जोधा गाउँ गाउँका जोधाहरूलाई चाहिँ उ गर्थ्यो होइन बा, के अरे फाइट लडाउने होइन।
जोधा जोधा यहाँ उता।
अनि यसलाई चाहिँ यो महिनावारी भएकोहरूलाई पनि यो छाउगोठका जसरी पनि प्रयोग गरिएको थियो भन्ने कुरा चाहिँ
उहिले पहिलाको कुरा हो हजुर, अहिलेको हाम्रो पालाको यिनका पालामा होइन। पहिलाका भने अब यति के छ भनेपछि अलि भेदभावना धेरै छ नि त।
भेदभावना धेरै
त्यसो हुँदाखेरि अब कहिलेकाहीँ अब कोही चुने भयो गोठ, कोही केही भयो भएपछि न्याय पनि हुँदो भन्दारे यहाँबाट पनि रहेका हुन् हजुर है।
दुईजना आइदिएर बस्छ त्यसो।
अहिले त अब यहाँ कोही रहँदैन। बस्न आउँछौँ हामी अहिले 7 बजेसम्म यहाँ बस्छौँ, 7 बजे हामी जान्छौँ हजुर। अरू कुराकानी अब पुरानो क्या हो, यो कसरी बनिएको हो भन्ने त हामीलाई पनि थाहा छैन। यसै देखेको हो, यसै छ हजुर, यो पहिलादेखि यसै हो।
यसै हाम्रो पालामा
अहिले हजुरको घरमा को को हुनुहुन्छ त? अब अहिले त पहिला पहिला त अब नाति नतिनादेखि लिएर सबैजना खेल, हजुर अहिले कोही पनि हुनुहुन्न भनेपछि
सब मुम्बई।
अहिले मेरा त बुढाबुढी मात्रै छौँ हजुर, छोराबारी सबै नाति नुतिना बम्मै छन्, हामी बुढाबुढी मात्रै छौँ।
कुरुवा भएर बसिराख्नु भएको छ।
कुरुवा भएर।
कुरुवा भएर हजुर।
मेरा नाति विदेशमा छन्, अमेरिका छन्, कहाँ छन् बाहिरी, एक दुई धनगढी छन्, अनि छोरा बुहारी यहाँ छन्, बड्डी बितिहाली पुर्छ।
ए भनेपछि अहिले चाहिँ अब हाम्रो गाउँ चाहिँ सामान्यतया चाहिँ कुरुवा गरेर भएको छ, बुढापाका मान्छेले कुर्ने अवस्था छ।
कुर्ने अवस्था यही घाम ताप नलागी हामीले आउनै पर्छ हजुर।
त्यति अब काहीँ मिलाइसक्ने घाम ताप नलागी यहीँ सब्जी भन्दै यहीँ बस्छ।
यहाँ बासा कि कुनै हालतले पनि पाठो बाख्रो हुँदाखेरि हामी आएर यहीँ बस्छौँ। बासा अँधारो भएपछि हामी जान्छौँ हजुर यहाँबाट।
हजुर हुन्छ बुवा, धन्यवाद है त।